मान्छेहरूमा प्रायमा उत्साहित हुनुहुन्छ, कारण किन भन्दाखेरि आफ्नो अधिकारलाई 5 वर्षमा प्रयोगमा ल्याउँदैछ। र यो मतदान गर्नु किन जरुरी छ भन्दाखेरि आफ्नो राज्य, आफ्नो देशलाई अघि बढाउने प्रतिक्रिया चाहिँ राजनीतिबाट सुरु हुन्छ र आफ्नो सरकार छान्ने जिम्मेवारी जनतामा हुन्छ। यसै कारणले गर्दाखेरि जनताहरूमा उत्साहितपूर्वक मतदानमा आज सहभागी हुन गइरहेको छ।
सिक्किमका एक वरिष्ठ राजनीतिज्ञ एवं पूर्व विधायक सोनम ग्याछो भुटिया अब रहेनन्। नमस्कार, यहाँलाई स्वतन्त्र आवाजमा स्वागत छ। यहाँहरू समक्ष एक दुःखद खबर लिएर म उपस्थित भएको छु। वरिष्ठ राजनीतिज्ञ एवं बर्फुङ समष्टिका पूर्व विधायक सोनम ग्याछो भुटियाको निधन भएको छ। हिजो उनलाई अस्वास्थ्यको कारण उपचारको निम्ति नाम्ची अस्पतालदेखि गान्तोक सोचेग्याङ स्थित एसटिएनएम अस्पताल ल्याइएको थियो। तर उपचारको क्रममा भुटियाले आज बिहान लगभग 10:30 बजे अन्तिम श्वास फेरे। दक्षिण सिक्किमको बर्फुङ समष्टिका पूर्व विधायक सोनम ग्याछो भुटिया रायोङ तिनकिताम जिपियु अन्तर्गत पिपले वार्ड निवासी हुन्। स्वर्गीय सोनम ग्याछो भुटियाले पञ्चायत अध्यक्षदेखि जिल्ला सदस्य हुँदै बर्फुङ क्षेत्रका विधायकसम्म चुनिएर जनताको सेवा गरेका थिए। उनलाई गाउँलेले माया गरेर गटियाको नामले बोलाउँथे। उनी मिलनसार र सधैँ हँसिलो स्वभावका थिए। दक्षिण सिक्किमको सुदूर र दुर्गम गाउँबाट पञ्चायत अध्यक्षदेखि जिल्ला पञ्चायत सदस्य हुँदै एसडिएफ पार्टीबाट टिकट लिएर 2009मा विधायक पनि बने। पछि 2014देखि 2019सम्म फेरि चेयरम्यान भएर जनसेवा गरे। 2019मा एसकेएम पार्टीको सरकार आएपछि 2022मा एसकेएम पार्टीको जनउन्मुक्ति दिवसमा एसकेएम पार्टीमा सामेल भई हालसाल विभिन्न उच्च पदमा रहेर पार्टीमा योगदान दिँदै आइरहेका थिए। भोटियाले आफ्नो धर्मपत्नीको साथमा दुई छोरी र एक छोरालाई सदाको निम्ति छोडेर स्वर्गवास भएका छन्। यति बेला गाउँ र समष्टिमा शोकको लहर छाएको छ। सिक्किमको राजनीति र सिक्किमे समाजमा भुटियाको योगदान अतुलनीय छ।